कार्यक्रम सान्वी सदाबहार।
शनिबार बाहेक हरेक रात के 10 से 11 बजे तक।
सुन सकम हम आरजे अनुप यादव के साथ में कार्यक्रम सान्वी सदाबहार।
अगर आसमां तक मेरे हाथ जाते तो कदमों में तेरे सितारे बिछाते।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
रेडियो सान्वी 96.4।
नमस्कार, तपाईले सुन्दै हुनुहुन्छ रेडियो सान्वी 96.4 मेगाहर्ज र कार्यक्रम डाक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डाक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईँहरूको केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो सम्पर्क नम्बर 9845305740, 9845305740 वा 9808039130 मा यहाँहरूले सम्पर्क गरेर प्रत्यक्ष हाम्रो चिकित्सकसँग परामर्श लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तोता अनिश कान्त कुशवाहा। कार्यक्रम तपाईँले हरेक दिन बेलुकी 8:30 बजेदेखि 9:15 बजेसम्म रेडियो सान्वी 96.4 मेगाहर्ज तथा अनलाइनको radiosanvi.com र रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। र आज हामी वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर अच्युतानन्द लाल कर्णज्यूसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रम डाक्टर्स क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब। आज हामी डाक्टर्स क्लिनिकमा वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर अच्युतानन्द लाल कर्णज्यूलाई जोड्न खोजिराखेको छौँ र उहाँसँग हाम्रो प्रयास जारी नै छ। उहाँ आइसक्नु भएको छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रम डाक्टर्स क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब।
धेरै धेरै धन्यवाद अनिशजी।
आज लकडाउनको 71औं दिन र आजको मितिसम्म 2079 जना सङ्क्रमित भइसक्नु भएको छ भने कुल मृत्यु हुनेमा चाहिँ 8 जना हुनुभएको छ भने 266 जना निको भएर घर पनि गइसक्नु भएको हो। यति बेला तपाईँ एउटा वरिष्ठ मुटु रोग विशेषज्ञको रूपमा कार्यरत हुनुहुन्छ, कसरी बित्दैछ आजभोलिको समय?
हजुर, वरिष्ठ मुटु रोग विशेषज्ञले गर्दा अलिकति धेरै पिर पनि छ भन्नु पर्यो अनिशजी है। तर अब हामी अब युद्धमा अगाडि आइसकेपछि हामी अब आफ्नो पनि रक्षा गर्दै, आफ्नो मुटुको रक्षा गर्दै, परिवारको मुटुको रक्षा गर्दै, अब भनौँ न छेउछाउका सबै आफन्तहरू जो बिरामी छन्, जो बिरामी छैनन्, तिनीहरूको सबको मुटुको कसरी रक्षा होस्, कसरी एज अ होल बिरामी चाहिँ राम्रो हुन्, अनि जो बिरामी छैनन् त्यो बिरामी नपरुन्, जो बिरामी भइसकेका छन् त्यो बिरामी राम्रो केही अप्रिय घटना नघटुन् भनेर अलिकति चिन्तामा त बिजी छु अनिशजी, तर यसरी चल्दैछ भनौँ न।
डाक्टर साहब, हाम्रो शरीरमा मुटुको धेरै ठुलो महत्त्वपूर्ण भूमिकाहरू रहेको हुन्छ। शरीरमा रगतलाई व्यवस्थापन गर्नुको साथै अन्य पनि थुप्रै कामहरू हुन्छन्। आज विशेष गरेर हामी तपाईँसँग चाहिँ जान्न चाहन्छौँ, हाम्रो शरीरमा मुटुको के महत्त्व छ?
हेलो,
आज तपाईँसँग हामी जान्न चाहन्छौँ मुटुको हाम्रो शरीरमा के कस्तो महत्त्व रहेको छ?
हेर्नु, तपाईँले पहिल्यै भनिसक्नुभयो मुटु चाहिँ अभिन्न अङ्ग हो हाम्रो। कस्तो छ भने यसलाई साधारणतः हाम्रो शरीरमा आधी आधी भाग मिलेर दुईटा पार्ट जोड्या हुन्छ क्या। माथिबाट ठ्याक्क निधारको ठ्याक्क हाफबाट जोडेर नाकको टुप्पोबाट आधी भाग लिएर जाँदा ठ्याक्क आधी हुने रहेछ क्या। लगभग सबै कुरो एउटै दुईटा हुन्छ, तर दुई चारवटा मात्र हाम्रो अङ्ग हो कि एउटा मात्रै हुन्छ क्या। एउटा मात्रै भयो भने दुईटा भएको अङ्गमा एउटा बिग्रियो अरूले धान्न सक्छ, जस्तै मृगौला भयो अभिन्न अङ्गमा, कलेजो पनि अब एउटै हो, तर कलेजोमा पनि थोरै मात्रामा पनि बचेछ भने आइहाल्छ।
तर मुटु भने यस्तो जात हो, अङ्ग हो भनौँ न, कि यो चाहिँ नभई नहुने, एउटा मान्छेलाई बाँच्नलाई जिउँदो भन्नलाई एउटा कि त मस्तिष्क काम गर्नु पर्यो, अनि मुटु ढुक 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 हुनु पर्यो र सास लिनमा फोक्सोले काम गर्नु पर्यो। यो हाम्रो शरीरको तिनवटा मेन यस्तो छ कि तिनवटामा केही एउटा बिग्रेछ भने पेसेन्ट बाँच्न सक्दैन। त्यही भएर यो मेन यो तिनटैमा मेन चाहिँ मुटुको ढुकढुकी बन्द भनेको मान्छे बन्द।
डाक्टर साहब, यतिखेर लकडाउन जारी छ, यस्तो समयमा जुन स्वास्थ्य संस्थाहरूले एउटा सेवा दिनुपर्ने थियो, जुन एउटा अस्पतालहरूले सेवा दिनुपर्ने थियो, त्यो सेवा पहिलाको जस्तो चाहिँ प्रवाह हुन सकिरहेको छैन।
हजुर,
यस्तोमा चिकित्सक क्षेत्रदेखि लिएर आम मानिसहरूमा पनि एक किसिमको त्रास रहेको छ, कोभिडको निकै त्रास पनि रहेको छ। र यो कार्यक्रम घरमा बसी बसी कोरोना सँगसँगै अन्य रोगहरूको बारेमा पनि सन्देश लिएर चाहिँ कसरी आफूले चाहिँ स्वस्थ राख्ने त्यो अभिप्रयोजनले चाहिँ यो कार्यक्रम चलेको हो। र आजको कार्यक्रममा हामी मुटुमा हुने एक किसिमको विशेष रोग जुन मायोकार्डियल इन्फार्क्सन भन्दो रहेछ, यो चाहिँ तपाईसँग चाहिँ हामी यो साधारण भाषामा कस्तो खाले रोग हो, यसले के कसरी चाहिँ बुझ्न सकिन्छ, अलि हामी तपाईँबाट आज जान्न चाहन्छौँ।
धेरै राम्रो टपिक छान्नु भएको छ अनिलजी। यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु रेडियो सान्वी र हजुरलाई सञ्चालन गर्ने यो प्रोग्राम जुन छ, यसले गर्दा साँच्चीकै नै एउटा भनौँ न यो घरमै बसौँ अनि सेफ्टी भएर बसौँ, यो एउटा यो यस्तो टपिक हो कि अब अरू अरू पनि टपिकमा कुरा हाम्रो विभिन्न डाक्टरहरू चिकित्सकहरू गर्छन्। यो कुरा मैले जनमानसमा के भन्न चाहन्छु भने यो प्रोग्राम राम्ररी सुनिदिनु होला। यो भनेको एउटा जस्तै prevention is better than cure हुन्छ नि, यो कुराले चाहिँ मान्छेलाई जनमानसमा यदि हाम्रो कुरा सुन्नुभयो भने धेरै नै भनौँ न अरबौँ खरबौँ बचाएको जस्तो अनुभव हुन्छ। हामी अमेरिका इङ्ल्यान्डमा चाहिँ हामीले प्रिभेन्सन रोग हुनुभन्दा पहिल्यै खर्च जति गरेर रोग नहोस् भनेर भन्छौँ। त्यही कुरा चाहिँ अहिले हाम्रो पत्र पत्रिका रेडियो एफएमहरूले हाम्रो नेपालमा पनि सञ्चालन गर्नुभएको छ, टिभीमा पनि छ। त्यसको लागि तपाईँहरूलाई मुरी मुरी धन्यवाद। र यो मायोकार्डियल इन्फार्क्सन भनेर भन्नुपर्दा चाहिँ यसलाई सिम्पल भाषामा हाम्रो समाजमा बुझ्ने भाषामा यसलाई हार्ट एट्याक भन्छ, नेपालीमा हृदयघात भन्छ, अनि भोजपुरी र यो त लोकल भाषा भनौँ न, अब हामी त यहीँ काम गरिरहेछौँ, दिल में ब्लक हो गइल अथवा मुटुमा ब्लक भयो, कसैले हार्ट त्यही एउटा हार्ट एट्याक भयो भने हार्टै बन्द भयो। त्यो चाहिँ सिम्पल भाषामा हामी यसलाई मायोकार्डियल इन्फार्क्सनलाई भन्छौँ।
भनेपछि साधारण भाषामा, चलन चल्तीको भाषामा चाहिँ यसलाई चाहिँ हार्ट एट्याक र त्यसै हृदयघात नेपाली भाषामा र भोजपुरीमा चाहिँ यहाँको समाजमा चाहिँ यसलाई दिलको हार्ट एट्याक अथवा चाहिँ हार्ट एट्याकै भनेर पनि बुझिन्छ।
हजुर,
डाक्टर साहब,
दिल ब्लक हो गइल भन्दो रहेछ, कतिले चाहिँ दिल के एट्याक हो गइल भन्छ।
यो जुन मायोकार्डियल इन्फार्क्सन छ, जुन हार्ट एट्याक छ, यो विशेषमा के कारणले गर्दाखेरि हुन्छ?
हजुर, हो यो त अब फोन आएर जनमानसले चाहिँ कस्तो कौतूहलतापूर्वक राम्ररी सुनिदिनु पर्ने हो, यो के के कारणले हुन्छ भनेर हेर्ने। कारण त डाइरेक्ट चाहिँ कारण जस्तै अब ल जस्तै म टाइफाइडको पेसेन्टलाई टाइफाइड भयो भन्दा एउटा कीटाणु हुन्छ साल्मोनेला भन्ने कीटाणु एकदम किटेर, त्यस्तै तर हार्ट एट्याक भनेर ठ्याक्क एउटा यो कारणले हुन्छ भनेर अहिलेसम्म एउटा कारण भन्न सकिँदैन। हेर्नुहोस्, त्यसको विभिन्न धेरै कारणहरू हुन्छ र यसलाई हामीले त्यही भएर रिस्क भन्छौँ क्या, रिस्क भन्छौँ। र रिस्क फ्याक्टर जति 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 बढ्दै गयो त्यसलाई त्यति चान्स हुन्छ भन्छ, चान्सेस प्रोभाबिलिटी भन्छ। अब यसमा हार्ट एट्याक त्यही भएर भन्दाखेरि चाहिँ मेनली चाहिँ मेन सबभन्दा बढी कारण के हो र किन भइहाल्छ? कारण के भने हाम्रो जस्तै मुटुको काम अघि भने नि मुटु अभिन्न अङ्ग हो। मुटु काम भनेको हाम्रो यो मुटु भनेको पम्पी सेट हो भन्दाखेरि पम्पी सेटबाट पानी फालेर धान पार्छ, गहुँ पार्छ, अनि मात्र धान गहुँ हुन सक्छ अथवा आकाशबाट पानी आउँछ। त्यस्तै हाम्रो शरीरमा मुटु भनेको पम्पी सेट हो, यसले चाहिँ पम्प गरेर रगत पठाउँछ टाउकोदेखि लिएर खुट्टासम्म। रगत भनेको त खाना हो, खाना गएन भने सेलमा त्यसमा खुट्टादेखिको त्यहाँ टाउकोदेखिको जे जे अङ्गहरू जो चलाउनलाई जुन सेल चाहिन्छ त्यो खाना भएन भने मर्छ, मऱ्यो भने बिरामी बाँच्दैन।
भनेपछि यसलाई पनि आफ्नो चलनले यसलाई पनि खाना चाहियो। त यसको मुटुको आफ्नै खाना चाहिनलाई एउटा मुटुको सप्लाई गर्ने रक्तनली भन्छ, त्यसलाई कोरोनरी आर्टरी भन्छ। यो मुटुको रक्तनलीमा केही गरी आफ्नै कारणले, मुटुकै कारणले या अरू कारण, अरू अङ्गको कारणले मुटुको रगत सञ्चालन गर्ने रगतमा केही गरी ब्लक देखा पर्यो, चाहे टेम्पोररी होस् या पर्मानेन्ट होस्, त्यसले गर्दाखेरि यही खाना पुगेन भने त्यसलाई हामीले मायोकार्डियल इन्फार्क्सन अथवा हृदयघात भन्छौँ, सिम्पल भाषामा भन्दा।
श्रोताहरू, कार्यक्रम हो डाक्टर क्लिनिक र आज हामी वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर अच्युतानन्द लाल कर्णज्यूसँग कुराकानी गर्दैछौँ। तपाईँहरूको कुनै पनि मुटु रोग सम्बन्धी जिज्ञासाहरू अथवा समस्याहरू छन् भने हाम्रो सम्पर्क नम्बर 9845305740 वा 9808039130 मा यहाँहरूले कल गरेर वा म्यासेज गरेर समस्याको समाधान हामीसँग लिन सक्नुहुन्छ। र मुटुको सन्दर्भमा आज हामी हार्ट एट्याकको विषयमा चाहिँ कुराकानी गर्दैछौँ। र अब भन्ने हामी डाक्टर साहबसँग चाहिँ जान्न चाहन्छौँ, यो हार्ट एट्याक हुन थाल्यो भने चाहिँ यसका प्रारम्भिकका लक्षणहरू के के हुन् त, कसरी थाहा पाउने कि अब भने यो हार्ट एट्याकको सुरुवात भइसकेको छ?
असाध्यै राम्रो क्वेसन गर्नु भने चाहिँ अब जनमानसलाई के बुझ्नु पर्यो भने हार्ट एट्याक कसरी बुझ्ने भन्दाखेरि एउटा टिपिकल लक्षण के हुन्छ भने छाती दुख्ने। छाती दुख्ने हुन त अब भनौँ न 16 आनामा 15 आना, 14देखि 15 आना अथवा भन्दा 80 to 90% केसमा चाहिँ नै मुटुको देब्रे भागमा हुन्छ। र देब्रे भागकोमा मुटुको देब्रे भाग जुन त्यहाँ छाती दुध भन्छ नि, दुध हाम्रो निप्पल, त्यो एरियाको अब एक मुठी भनौँ, त्यो एरियामा यसरी मुठी कस्दाखेरि मुठी कसेर दुधको सामनेमा त्यहाँ जुन वरिपरि आउँछ त्यो एरियामा दुखेछ भने त्यसलाई हामीले मुटुको हृदयघात भनेको बुझ्छौँ। र कतिलाई के हुन्छ भने त्यही रहिरहन्छ, कतिलाई त्यहाँबाट बिस्तारै त्यहाँ रहन साथसाथै पनि माथि तपाईँको सोल्डर भन्छौँ नि, त्यो काँध काँध भएर देब्रे हातदेखि लिएर औँलासम्म जान्छ देब्रे हातको।
काँधमा।
त्यस्तो कसै कसैलाई काँधबाट माथि औँलातिर न हाततिर नआएर माथि त्यो कुरा हाम्रो चिउडो हुन्छ नि, चिउडो कसैलाई दाँत दुख्नेसम्म हुन्छ, त्यतिसम्म जान्छ। र कसै कसैलाई धेरै थोरैलाई मात्रै मुटुतिर देब्रे भागमा चाहिँ नभएर खालि हातमा कहिलेकाहीँ दाँतसम्म त्यो खालि चिउडो अथवा कानमा दुख्न सक्छ, कसै कसैलाई पछाडि मात्रै दुख्न सक्छ। तर यसको दुखाइको लक्षण चाहिँ फेरि अर्को हुन्छ है। हेर्नु भनेपछि मेन चाहिँ छाती दुख्ने। छाती दुख्ने यो काम गर्दै जाँदा अथवा अनि काम गर्दै गर्दा बढ्ने र आराम गर्दा कम हुने एउटा एक, र कम्तीमा यो 20 मिनटसम्म लगातार हुनुपर्छ एक नाते। तर यसलाई एक्ज्याक्ट सुद्धा कस्तो खाले दुख्यो भनेपछि सियो घोच्यो खाले, सियो घोच्यो अथवा यो पोजिसन भनौँ न अलिकति दायाँ बायाँ घुम्ने, घुम्दाखेरि अथवा निहुरिँदाखेरि यो यदि छाती दुख्ने बढेको छ भने फेरि यो हार्ट एट्याक होइन है। हेर्नु यो यसको भेग टाइप भन्छ हामी, स्पेसिफिक कुनै लक्षण कस्तो दुख्छ त भित्रबाट दुख्छ भन्छ, लगातार 20 मिनट अथवा त्योभन्दा बढी र आराम गर्दा कम हुने अथवा एउटा स्पेसल औषधि भन्छ हामी नाइट्रेट जिब्रो मुनि राख्छौँ, त्यो भएर लिएर जाति भयो भने पनि ल यो हार्ट एट्याक हो भनेर भन्छ। साधारणतः सबैमा 80 to 90%। कहिलेकाहीँ के हुन्छ भने छाती नदुखेर एक्कासी सास लिनमा अप्ठ्यारो हुन्छ अथवा एक्कासी धेरै नै पसिना निर्थुक्क भएर एकैछिन 10-20 मिनटलाई सडनली, सधैँभरि पसिना हुँदैन, पहिला कहिले भएको थिएन, अहिले एक्कासी एकदमै टिभी हेरिरहेको छु अथवा केही गरिरहेको छु लगातार पुरै निर्थुक्क भिजिहालेँ अथवा एक्कासी सासा भयो दुई, अथवा कसै कसैलाई बान्ता मात्रै हुन्छ। भनेपछि मेनली छाती दुख्ने सबभन्दा बढी, त्यसमा कसै कसैलाई सासा हुने, कसै कसैलाई खालि पसिना आउने, कसै कसैलाई थोरै मात्रामा, कसै कसैलाई बान्ता मात्रै भएर पनि हार्ट एट्याक हुन सक्छ।
यहाँले भने जस्तै मुटुको छातीमा चाहिँ पहिला पहिलामा चाहिँ दुख्ने र त्यसपछि चाहिँ त्यो दुखाइ काँधतिर सर्ने र त्यति हुँदाहुँदै त्यो चाहिँ चिउडोतर्फ पनि त्यो दुखाइ सरेको हुन्छ र कसै कसैले चाहिँ बान्ता र चिडचिड पसिना पनि आउने हुन्छ।
हजुर,
डाक्टर साहब, अब यो जुन यो हार्ट एट्याकको जुन समस्या छ, यो एकदमै घातक समस्या पनि भनिन्छ। यसमा एकदमै ज्यान जाने सम्भावना पनि बढिरहेको हुन्छ। यो समस्या विशेष गरेर कसलाई चाहिँ बढी हुन सक्छ?
हो, अब कसलाई हुनसक्छ त्यही मैले भने नि अघिको क्वेसनको जसै भएर यही क्वेसनको लागि एन्सर दिनलाई मैले अघि तपाईँले सोध्नु भएको थियो के के कारणले हुन्छ भनेर, त्यो पनि यसलाई अब त्यो र यसको एन्सर सँगै म भनिरहेको छु। कस्तो हुन्छ भने त्यही मैले रिस्क फ्याक्टर भने नि, जस्तै 6-7 एउटा हुन्छ कि हामीले चेन्ज गर्न सक्ने, मतलब त्यसलाई रोक्न सक्ने, एउटा हुन्छ कि त्यसलाई केही गरी रोक्न सक्दैनौँ रिस्क फ्याक्टरहरू, त्यो दुई किसिमको। भनेपछि नरोक्न सक्ने कुराहरू जस्तै वंशानुगत, एउटा आमा बालाई भएको छ भने छोराछोरीलाई हुने, त्यो कस्तो मान्छेमा हुन्छ भनेदेखि जसको बुवाको चाहिँ 55 वर्षभन्दा पहिल्यै हार्ट एट्याक भइसकेको छ भने त्यो एउटा रिस्क छ, एक नम्बर। अनि आमाको चाहिँ 60 वर्ष, फेरि 60देखि 65 वर्षभन्दा पहिल्यै हार्ट एट्याक भयो भने त्यो एउटा रिस्क। अरे बुवाको चाहिँ 70 वर्षभन्दा माथिको हार्ट एट्याक भने त्यो रिस्क हुँदैन। फेरि यङ एजमै हार्ट एट्याक भएको छ भने उसलाई वंशानुगतले एउटा लाग्न सक्छ, यो मोडिफाई हामीले चेन्ज गर्न सक्दैनौँ। एक अर्को केटा मान्छेमा सेक्स फ्याक्टर भन्छौँ हामी, केटा र केटी। केटा मान्छेमा 40 वर्ष हुँदै गयो भने बढी बढी देखिन्छ एउटा, र लेडिजमा आइमाई मान्छेमा महिनावारी बन्द भएपछि एउटा रिस्क हुन्छ। दुई, यो चाहिँ नन मोडिफाएबल हामी भन्छौँ, जो चेन्ज गर्न सक्दैनौँ। तेस्रो चाहिँ के अरे के भन्छ उमेर, उमेर त कहिले फर्केर आउँदैन हेर्नुहोस्, जति जति उमेर बढ्दै गयो त्यति त्यति हार्ट एट्याक हुने लक्षणहरू बढ्छ। र तिनवटा मेनली यो भयो, त्यो जुन नचेन्ज गर्न सक्ने। चेन्ज गर्न सक्ने कुरामा चाहिँ के के छ भने मेन माथि माथि रिस्कहरू, एउटा जसलाई सुगरको बिरामी छ, जसलाई प्रेसर छ, जसलाई थाइरोइड छ, जसलाई एकदम मोटो मान्छे, जसलाई के अरे शरीरमा बोसो पहिले रगतबाट थाहा हुन्छ, बोसो बढी भएको डिस्लिपिडेमिया हामी भन्छौँ, त्यो 5वटा भयो। र त्यसपछि जाँड, रक्सी, चुरोट, खैनी, गुटखा, यिनीहरू 5वटामा जे जति खायो त्यति त्यति रिस्क बढ्यो। भनेपछि 5, 5, 10, 11, 12वटा यता भयो जुन हामी बन्द गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ, कन्ट्रोल गर्न सक्छौँ। जो कन्ट्रोलैमा छैन, जस्तै तिनवटा यताको वंशानुगत, एउटा चाहिँ केटा र केटी भनिहालेँ, महिनावारी बन्द भएपछि एउटा रिस्क बढ्छ, केटा मान्छेमा 40 वर्षपछि एउटा चाहिँ उमेर बढ्दैछ।
उमेरको अनुसार पनि।
यो जसको जति जति बढ्दै गयो, जति रिस्क छ त्यसलाई त्यति हाई रिस्क हुन्छ हार्ट एट्याक हुने। अब भन्नु पर्ला कहिलेकाहीँ के हुन्छ भनेदेखि यो केही देखिँदैन भन्छ है, हेर्नु है, ए केही पनि छैन, न रात जाँदा चुरोट खान्थ्यो, न मलाई सुगर छ, न प्रेसर छ, न थाइरोइड छ, न म मोटो छु, न म दिनु हान्छु, न मेरो बाबाआमाको त्यस्तो छ। कहिलेकाहीँ के हुन्छ भने त्यस्तोमा उमेर कम हुने मान्छेले पछि आउँछ त्यो जवाब चाहिँ, त्यसमा चाहिँ सुरुवातदेखि नै उसको रगतमा त्यो रगत मुटुको रक्तनली, मुटुको खाना सप्लाई गर्ने रक्तनलीमा पहिल्यैदेखि नै जमेको हुन्छ, त्यो जम र बोसो भनौँ, त्यसले गर्दा हार्ट एट्याक हुन सक्छ।
आदरणीय श्रोताहरू, कार्यक्रम हो डक्टर्स क्लिनिक र आज हामी कार्यक्रममा वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर अच्युतानन्द लाल कर्णज्यूसँग कुराकानी गरिरहेका छौँ र अहिले हामी हार्ट एट्याक सम्बन्धी कुराकानी गर्दैछौँ। तपाईँहरूको कुनै पनि त्यस्ता मुटु रोग सम्बन्धित समस्या छन् भने हाम्रो सम्पर्क नम्बर 9845305740 वा 9808039130 मा यहाँहरूले कल गरेर समस्याको समाधान हामीसँग लिन सक्नुहुन्छ। र डाक्टर साहबले अहिले एकदमै सहज तरिकाले कसलाई चाहिँ यो हार्ट एट्याक चाहिँ हुन सक्छ भनेर चाहिँ उहाँले एकदमै सहज तरिकाले दुई भागमा छुट्याएर बताउनु भयो। एउटा चाहिँ परिमार्जित गर्न सक्ने र अर्को चाहिँ परिमार्जित गर्न नसक्ने। परिमार्जित गर्न नसक्नेमा चाहिँ उहाँ वंशानुगत, उमेर र एउटा चाहिँ लिङ्गको आधारमा चाहिँ जुन महिनावारी रोकिसकेपछि चाहिँ त्यस्तो चाहिँ कारण उहाँले एकदमै सहज तरिकाले बताउनु भएको छ। तपाईँ पनि यो कार्यक्रम ध्यान दिएर सुन्दै गर्नुहोला। सानो बुझाइले गर्दा पनि समयमै ज्यान बचाउन सकिन्छ। डाक्टर साहब, आजभोलि जुन यो हार्ट एट्याकको समस्या छ, पहिलाको भन्दा निकै यसको अस्पतालमा पनि केसेसहरू देख्न थालिएको छ। यो के कारणले गर्दाखेरि पहिला भन्दा चाहिँ बढी हुन थालेको छ?
असाध्यै राम्रो क्वेसन गर्नुभयो अनिशजी। मैले त्यो रिस्क फ्याक्टर भन्दाखेरि दुईवटा कुरा नभनेको हो, एउटा चाहिँ यो र अर्को त्यो के थप्न चाहन्छु, अचेल अहिले कोरोनाको बेलामा भनिहालौँ, कोरोनाभन्दा पहिला, महामारीभन्दा पहिला विगतको 2-3 वर्षदेखि बढ्दैछ अरे। एउटा यो बढ्दै जाँदा पनि अहिले कोरोनाले गर्दाखेरि पनि अहिले हार्ट एट्याक भएको बढी भइरहेछ। किनभने दुईवटा कारण मैले एउटा भनिहालौँ। एउटा के हुन्छ भने अर्को रिस्क के भन्न चाहन्छ भने पुरै एक्कासी एकदमै इमोसनल एट्याक भयो भने धेरै एकदमै मान्छे धेरै एक्कासी पिर पर्यो, सहन नसक्ने गरी पिर पर्यो भने एउटा हुन्छ मान्छेलाई टेन्सन भएन हार्ट एट्याक हुन्छ। साधारणतः टेन्सन नै हुँदैन, इमोसनल एट्याक सडनली कोही मान्छे पहिल्यैदेखि यस्तो रिस्क छ र बाबाआमा मऱ्यो खप्न सकेन, त्यस्तो यो घरको मान्छेको पैसा आज छैन खाना खाना, यो छोरालाई कसरी पढाउने, यो यताउता भएर टेन्सन सबलाई हुन्छ, त्यसलाई हार्ट एट्याक हुँदैन। तर एक्कासी इन्टेन्स भन्छ त्यो इमोसनल एट्याक त्यो भयो भने त्यो हार्ट एट्याक हुन गर्नमा मद्दत गर्छ। एउटा धेरै खाना खायो हेभी मिल भन्छौँ, पहिलादेखि अलिअलि रिस्क फ्याक्टर थियो, 4-4 5 वटा एक्कासी धेरै खाइदियो भने पनि एक्कासी भइहाल्छ होइन है। अहिले हामी प्रेसिपिटेटिङ फ्याक्टरको रूपमा लिन्छौँ, यसले बढाइदिन्छ हार्ट एट्याक हुनेमा पहिलाको रिस्क फ्याक्टरमा। र यस्तै कोरोना महामारीको बिचमा के भइरहेछ भने एउटा त धेरै औषधि, एउटा हाम्रो हाइड्रोक्सिक्लोरोक्विन आइरहेको थियो बजारमा, त्यसले गर्दा एउटा के हुन्छ भनेदेखि शरीरको मुटुको ढुकढुकीको अन्तरलाई बढाइदिने घटाइदिने समान चाल गरिदिँदैन थियो, गर्दैन। त्यसले गर्दा पनि धेरै सेवन गरेर कसै कसैलाई जसलाई अलरेडी त्यो 4-5 वटा रिस्क छ त्यसमा चाहिँ हार्ट एट्याक हुने चान्स हुन्छ एउटा। अर्को यो कोरोनाले गर्दा म धेरै मेरो बुवा आमा मेरो बुवा फलाना मर्यो र यो 40 वर्षपछि बुढेसकालको मान्छेहरूलाई चाहिँ मुटुको ढुकढुकी अनावश्यक पऱ्यो, ला म बाँच्छु कि मर्छु कि अब मेरो के होला, जान पाइरहेको छैन। यसले गर्दा पनि के हुन्छ भने एक्कासी भय त्रासले गर्दाखेरि कतै न कतै मुटुमा हृदयघात हुनबाट अलिकता अलि भनौँ न मद्दत पुर्याउँछ। त्यही भएर यो चाहिँ एउटा भयो। त्यसैले गर्दा तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो कोरोनाको बेलामा यो टपिक चुज गर्नुभयो, छान्नुभयो। यसले साधारणतः जनतालाई यही भन्न चाहन्छु कि कुनै कारणवश मुटुको ढुकढुकी बढेछ र सबभन्दा बढी कमन कारण त्यही हो कि एक्कासी बढी चिन्ताजनक एउटा यो भयो। र अचेलको 2-4 वर्षदेखि हार्ट एट्याक पहिला क्यान्सरले सुनिन्थ्यो मर्थ्यो मान्छे, पहिला झाडा पखालाले धेरै मर्थ्यो, एक्सिडेन्टले धेरै मर्थ्यो भन्थे। अचेल चाहिँ के छ भने हार्ट एट्याकले मान्छे मरिरहेछ। जति जति जब कि डाक्टरहरूको सङ्ख्या बढ्दैछ, जाँच गर्ने सङ्ख्या बढ्दैछ, पैसा पनि मान्छेलाई भइरहेछ, तैपनि यो मुटुको एट्याक त्यत्तिकै बढ्दैछ। हेर्नुहोस् है, कारण के हो 4-5 वर्षदेखि एउटा त घर घरमा थाइरोइडहरू बढ्दै गयो, यो थाइरोइडहरू अनि घर घरमा किडनीको समस्या बढ्दै गयो। यो थाइरोइड र किडनीको समस्या बढाउनमा एउटा सबभन्दा मेन कारण म जनमानसलाई के भन्न चाहन्छु भने यो जथाभावी आयुर्वेदिक औषधिहरू खाइदिएर यो कन्ट्रोल हुँदैन। यसले गर्दाखेरि पनि असर पर्छ किडनीमा, किनकि यिनीहरूको रिसर्च त भएको छैन, के गरे उल्टो पाल्टो औषधि खाने होइन, यसले गर्दा किडनी यिनीहरूले गर्दा एउटा भयो एक। अर्को कुरा के भइरहेछ भने हाम्रो विकासको होडबाजी चलिरहेछ। होडबाजी भनेको अमेरिका इङ्ल्यान्डसँगको हामी दाजो गरिरहेछौँ। यो विकासोन्मुख देशहरू, विकसित देशहरूको होडबाजी कस्तो छ भनेदेखि अब जस्तै उनीहरूले पहिला भात दाल तरकारी नखाँदा खाँदै चाउचाउ योहरू खान्थे, जङ्क फुडहरू, यसले गर्दाखेरि चाहिँ मोटोपन देख्न थाल्यो। पहिला मान्छे हिँडेर कति जान्थे, अब उनीहरूको हेरेर गाडी घोडाहरू चल्न थाले, 1 किलोमिटर हिँड्न सकिरहेको छैनन् मान्छेहरू। त्यही भएर सिडेन्ट्री लाइफस्टाइल भयो। यसले गर्दाखेरि पनि रक्त बोसोहरू जम्न थाले, एक्सर्साइज भएन। दुई तिनवटा कुरा भयो। अर्को चाहिँ के भयो भने मान्छेको मानसिक तनावहरू बढ्दै गए, झन् किन होडबाजी गर्दाखेरि। चौथो कुरा के हो भने अहिले पहिलाकोमा घर घरमा सबै 10-12 जनाहरू हुन्थे, काका मामा बा दादाहरू सब बसेर। अहिले के छ भने यो बेलामा न्युक्लियर फ्यामिली भइरहेछ के, आमा बुवा एउटा छोराछोरी या एउटा छोराछोरी। त्यसले गर्दा के छ भने आफ्नो मनको कुराहरू चाहिँ अरूसँग सेयर गर्न पाएनन्। यसलाई हामी सोसल डिप्राइभेसन भन्छौँ। सोसल डिप्राइभेसन भनेको सामाजिकबाट हामीले अलग हुनु। योहरू कारणले गर्दाखेरि चाहिँ अनि अर्को धुम्रपानहरू बढ्दै गए। यिनीहरूले गर्दाखेरि चाहिँ के भयो भनेदेखि हार्ट एट्याकहरू बढी हुँदै गयो कि।
डाक्टर साहब, यतिखेर भने अब एउटा छोटो विश्रामको बेला भएको छ। हामी विश्रामपछि पुनः आउने नै छौँ। श्रोताहरू सुन्दै गर्नु रेडियो सान्भी।
Radio Saanvi 96.4।
का अपने भी चाहतनी हिंदी सदाबहार गीत संगीत सुने के?
त हमनी के फोन करी।
कार्यक्रम सान्वी सदाबहार।
शनिबार बाहेक हरेक रात के 10 से 11 बजे तक
सुन सकम हम आरजे अनुप यादव के साथ में कार्यक्रम सान्वी सदाबहार।
अगर आसमां तक मेरे हाथ जाते तो कदमों में तेरे सितारे बिछाते।
यस संकटको बेलामा कोरोना विरुद्धको लडाईँमा अग्रपन्क्तिमा खटिने चिकित्सक तथा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, अत्यावश्यक सेवा प्रदायक कर्मचारी, सेवा ढुवानीकर्ता, सरसफाई कर्मचारी लगायतको सम्मान व्यक्त गर्दछौँ। रेडियो सान्वी सम्पूर्ण परिवार।
स्वस्थ रहे खातिर, स्वच्छ रहे खातिर,
सचेत रहे खातिर, बेमारी मुक्त बनावे खातिर आ सजग रहे खातिर,
स्वास्थ्य क्षेत्र के जानकारी चुस्त रखे खातिर, वर्तमान परिवेश में व्यवसायीकरण आ लापरवाही से खबरदार करे खातिर
सुने के आ सुनावे के ना भूलेम कार्यक्रम स्वस्थ जिंदगी
हरेक सुख रात के 9:15 बजे से 10 बजे तक
आ पुनः प्रसारण शनिचर के सुबह 9:15 बजे से 10 बजे तक।
हम प्रस्तोता अनिश कान्त के साथ में।
हामी किन बिरामी हुन्छौँ?
हामी कसरी बिरामी हुनबाट बच्ने?
के तपाईँ एउटा यस्तो अवसर खोज्दै हुनुहुन्छ जहाँ रोगहरूका बारेमा जानकारीका साथै रोगबाट बच्ने उपायहरू मिलोस्?
यदि त्यसो हो भने आफ्नो बिजी सेड्युलबाट केही समय निकाल्नुहोस्।
अब हरेक दिन रेडियो सान्वीमा राति 8:30 बजेदेखि 9:15 बजेसम्म कार्यक्रम डाक्टर्स क्लिनिक, जहाँ तपाईँले आआफ्ना क्षेत्रका वरिष्ठ चिकित्सकहरूबाट स्वास्थ्य समस्याका प्रश्नको उत्तर पाउनुहुनेछ।
के लकडाउनमा कार्यालयको डकुमेन्ट व्यवस्थापन अनि नयाँ वर्षको क्यालेन्डर बनाउन नपाएर चिन्तित हुनुहुन्छ?
यदि त्यसो हो भने अब निश्चिन्त हुनुहोस्।
घरै बसी अर्डर दिनुहोस्। तपाई कहाँ हामी उपलब्ध गराउँछौँ तपाईँको सामग्री।
मध्य नेपाल प्रेस सधैँ तपाईँको साथमा।
जापानिज प्रविधिको मल्टिकलर मेसिन र काठमाडौँको अनुभवी ग्राफिक डिजाइनरबाट काम भइरहेको छ।
महत्त्वपूर्ण कुरा, तपाईँको डाटा सुरक्षित राख्ने हाम्रो ग्यारेन्टी।
विभिन्न कम्पनी एवं फ्याक्ट्रीको लेबल, स्टिकर, बैंक तथा वित्तीय सहकारी संस्था, स्कुल, कलेज, हस्पिटलका सम्पूर्ण कामका साथै भित्ते calendar, table calendar, poster, pamphlet, पत्र पत्रिका, भिजिटिङ कार्ड लगायतका छपाई एवं लेमिनेसनको सम्पूर्ण कार्य गरिन्छ।
यति मात्र कहाँ हो र, हामी कहाँ थोकमा जुनसुकै कार्यालयका लागि चाहिने आइडी कार्ड, सम्मान पत्र, token of love, T shirt, टोपी लगायतका मल्टिकलर प्रिन्टिङ गर्नुका साथै हाजिरी रजिस्टर, लेटर प्याड, भौचर, रसिद लगायतको काम पनि सुपथ मूल्यमा गरिन्छ।
जानकारीका लागि Madhya Nepal media private limited, Panitanki, Birgunj. Phone number 051 526 235, mobile number 9811107387।
Radio Saanvi 96.4।
Radio Saanvi time check.
अहिले 9 बजेको छ।
स्वागत छ यहाँहरूलाई छोटो विश्रामपछि र कार्यक्रम हो डक्टर्स क्लिनिक र आज हामी वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर अच्युतानन्द लाल कर्णजीसँग कुराकानी गर्दैछौँ र आजको कार्यक्रम हार्ट एट्याकमा चाहिँ हामी केन्द्रित गरेर उहाँसँग कुराकानी गर्दैछौँ। श्रोताहरू, आजको जुन विषय छ हार्ट एट्याक, अति नै संवेदनशील विषय हो। यो हार्ट एट्याक कसलाई कतिखेर हुन सक्छ कसैले थाहा हुँदैन र यो हेर्दाखेरि चाहिँ यसले चाहिँ सेलिब्रिटीहरूले पनि यसले चाहिँ मृत्युको कारण बनेको छ। तपाईँहरूले पनि थाहा होला, श्रीदेवी पनि हार्ट एट्याकबाटै मर्नुभएको छ भने बलिउडमा अरू अरू पनि यस्ता थुप्रै हस्तीहरू छन् जुन हार्ट एट्याकबाट मर्नु भएको छ। आज हामी हार्ट एट्याककै बारेमा चाहिँ अच्युतानन्द लाल कर्णजीसँग चाहिँ धेरै कुराहरू जानिराखेका छौँ। थोरै कुराहरू जानेर पनि यसबाट हामी बेलामा आफ्नो ज्यान जोगाउन सक्छौँ। आउनुहोस्, हामी कुराकानीलाई निरन्तरता दिँदै फेरि उहाँसँग हामी जोड्न खोज्छौँ। र डाक्टर साहब, डाक्टर अच्युतानन्द लाल कर्णज्यूसँग चाहिँ हामी कुराकानी गर्न जाँदैछौँ र यतिखेर चाहिँ हामी जुन हार्ट एट्याकका कुराहरू थियो ती कुराहरूलाई चाहिँ पुनः निरन्तरता दिँदैछौँ हामी। र अहिले जुन उहाँले एउटा चाहिँ यसका कारणका कुराहरू बताउनु भएको थियो र यो चाहिँ कसलाई बढी हुन सक्दछ त्यसको कुराहरू पनि बताउनु भएको थियो। उहाँले चाहिँ यो विशेष गरेर चाहिँ दुई स्तरमा उहाँले बाँड्नु भएको थियो। यसका कारणहरू चाहिँ एउटा चाहिँ परिमार्जित गर्न सकिने र अर्को चाहिँ परिमार्जित गर्न नसक्ने। परिमार्जित गर्न सकिने भनेको चाहिँ विशेष चाहिँ उहाँले लाइफस्टाइलसँग चाहिँ जोडिएका कुराहरू, जुन चाहिँ खानपिनका कुराहरू छन् ती कुराहरूले जोड्नु भएको थियो भने चाहिँ अर्को चाहिँ उमेर र जुन वंशानुगत कुराहरू थियो चाहिँ ती परिमार्जित गर्न नसकिनेका कुराहरू थिए। आउनुहोस्, पुनः कुराकानीलाई हामी जोडौँ उहाँसँग। डाक्टर साहब, यहाँलाई स्वागत छ विश्रामपछि।
धेरै धेरै धन्यवाद अमितजी।
डाक्टर साहब, जस्तै यो जुन रोग छ, यो एउटा अवस्था हो, विशेष जटिल अवस्था हो यो हार्ट एट्याक भन्ने। यो कुनै बेला अति गर्मी र अति जाडोको बेलामा पनि यो विशेष गरेर त्योसँग सम्बन्धित छन् कि?
यो त धेरैजनालाई यो पनि कौतूहलता भइरह्यो होला। कस्तो छ भनेदेखि यो गर्मीमा त होइन, धेरै चिसोमा चाहिँ हुन्छ। किन गर्मीमा अलिकति कमै, त्यो अहिलेसम्म रिसर्चले प्रुभ गरेको छैन। हेर्नु, धेरै गर्मीमा मान्छेहरूलाई के हुन्छ भनेदेखि बरु हिट स्ट्रोक हुन्छ, लु, गाउँघर भाषामा लु भन्छ। र हिट स्ट्रोक भयो धेरै एकदमै जिउ तातो भने त्यसले गर्दा इन्डाइरेक्टमा हार्ट एट्याक हुनसक्छ एक्कासी। तर त्यसमा चाहिँ नि पहिल्यैदेखि केही न केही रोग हुनु पर्यो। तर यो रोगै नभएर एक्कासी धेरै धेरै यो उमेर भएको मान्छेलाई धेरै चिसोमा के हुन्छ भनेदेखि हाम्रो के हुन्छ, चिसोमा गएर हात खुट्टाहरू एक्सपोज भएर बाहिर आउँछ र त्यसमा चाहिँ चिसो भएर रगत चाहिँ हाम्रो यहाँ हात खुट्टामा आउनुपर्छ के, हात खुट्टा नाकको टुप्पो यता। त्यसले गर्दा के भयो भने मुटु चाहिँ यस्तो भनौँ न, साधु भनौँ कि दान भनौँ, कर्णबिन दान भनौँ, कर्णको जस्तो दान के आफूलाई लास्टमा खाना लिन्छ कि पहिला अरूहरूलाई पठाउने। जुन हाम्रो मेन अङ्गहरू छ बाँच्ने, भाइटल अर्गन भन्छौँ, ब्रेन भयो, मस्तिष्क भयो, किडनी भयो, लिभर भयो, मृगौला भयो भन्छौँ, अनि फोक्सो भयो होइन, लिभरलाई कलेजो भनौँ सरी। अनि यसले गर्दाखेरि यिनीहरूलाई खाना नदिएर पहिला अब त्यो खाना दिनुपर्नेमा हात खुट्टाहरूलाई अलिकति रक्त सञ्चालन गर्नुपर्छ। र धेरै चिसोमा के हुन्छ भने हाम्रो हात खुट्टाको जुन बाहिरपट्टि देखिएको भाग छ, एक्सपोज हुने पार्ट, त्यसमा चाहिँ रगतको नसा चाहिँ खुम्चिहाल्छ। त्यो खुम्चिँदाखेरि हामीले हातले बढी काम गर्न खोज्छ कि त्यो रगत बढाओस्, साँगुरो हुँदा, खुम्चिनु भनेको साँगुरो हुनु, त्यसले गर्दाखेरि के हुन्छ भने हार्टमा खाना कम जान सक्छ र एक्कासी हार्ट एट्याक हुन्छ। अनि
डाक्टर साहब, जस्तै अब कतिजनाको चाहिँ बिजी सिड्युल हुन्छ, बिजी सिड्युलले गर्दाखेरि निन्द्रा पनि उहाँहरूको पुरा भएको हुँदैन, कम सुत्ने मान्छेले पनि यो हुन सक्छ कि?
हेर्नु, कतै न कतै असर त मुटुमा परिरहेको हुन्छ। मैले भने नि, जुनै कारणले पनि मुटुको चाल गडबड भयो मान्छेलाई हामीले के भन्छ भने फिट हुनलाई 6-7, 6देखि एटलिस्ट 7 घन्टा चाहिँ सुत्न अनिवार्य छ। 7 घन्टा सुत्न सकेन भने बडी शिथिल भएर जान्छ, अल्छीपना लाग्छ। त्यही भएर कम सुत्ने मान्छेलाई के हुन्छ भने कम सुत्दै सुत्दै जाँदा शरीरमा एन्टिअक्सिडेन्ट, एउटा अक्सिडेन्ट हाम्रो जुन शरीरलाई स्वस्थ बनाउने, इम्युनिटी बढाउने तत्त्वहरू हुन्छ, जसलाई हामीले फ्री रेडिकल्स भन्छौँ। रेडिकल्स कम हुन्छ, त्यो रेडिकल्सहरूलाई एन्टिअक्सिडेन्ट भन्छौँ। त्यो एन्टिअक्सिडेन्टको मात्रा चाहिँ शरीरमा राम्रो हुनुपर्छ। यदि राम्ररी सुत्न खोज्न सकेन भने, कम सुत्न खोज्यो भने त्यो एन्टिअक्सिडेन्टको मात्रा कम भएर विकार शरीरमा नचाहिने काम कुराहरू तत्त्वहरू बस्छ कलेजोमा, त्यस्तै मुटुमा, र त्यसले गर्दाखेरि फेरि विघ्न बाधा जस्तो चल्छ नि समाजमा, त्यस्तै हाम्रो शरीरमा पनि विकार तत्त्वहरू बस्दाखेरि एन्टिअक्सिडेन्टको मात्रा कम हुँदा कतै न कतै रूपमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा हार्ट एट्याक हुनमा मद्दत गरिरहेको हुन्छ।
डाक्टर साहब, अब भने हामी यो चाहिँ जुन यो हार्ट एट्याक छ, यो हार्ट एट्याकको अवस्थालाई ठम्याउनलाई विशेष गरेर चाहिँ कहिलेकाहीँ झुकिन पनि सक्छ, लक्षण पनि त्यतिकै नदेखिन पनि सक्छन् र सुरुमै शङ्का लागेमा चाहिँ तपाईँ जस्तो विज्ञहरूले चाहिँ यसलाई ठम्याउनलाई चाहिँ यसमा के कसो जाँच पडताल गरेर चाहिँ यसलाई ठम्याइन्छ?
असाध्यै राम्रो क्वेसन गर्नुभयो भने चाहिँ यसलाई दुई कुरामा म भन्न चाहन्छु सजिलो। एउटा के हुन्छ भने साइलेन्ट हार्ट एट्याक भन्छौँ, त्यो थाहै नपाइकन हार्ट एट्याक भइहाल्यो, साइलेन्ट हार्ट एट्याक है। एउटा के हुन्छ, अघि मैले भनिहालेँ, कस्तो मान्छेलाई जसलाई छाती दुखेन, जसलाई केही सास भएन, अथवा खालि बान्ता अलिकति मात्रै भयो, अथवा पसिना थोरै भयो, मान्छेले बुझ्दैन। त अब जस्तै एउटा सबभन्दा मेन अहिले समाजमा यो वरिपरि चिनीको रोग हो। चिनीको रोगमा के हुन्छ भने नसामा चिनी गएर खुट्टाहरू पोल्ने जस्तै रगतको नसाहरूमा यदि गएछ भने त्यहाँ अब छाती दुख्नेलाई नसाहरू आउनु पर्यो, त्यो नसा नै मरिहाल्यो भने छाती दुख्दैन। त्यही भएर हार्ट एट्याक भएर छाती दुखिरहेको हुन्छ। तर त्यो सुगर भएको मान्छेले, धेरै चिनी भएको मान्छेले नसा मरेकोले उसले अनुभव गर्दैन, त्यही भएर त्यसलाई थाहा हार्ट एट्याक भयो भने ठमाइन सक्दैन। एउटा त्यो भयो। त्यस्तै अरू अरू पनि साइलेन्ट कारणहरू, साइलेन्ट हार्ट एट्याकको कारण हुन्छ, जस्तै भनौँ। अब अर्को चाहिँ के भन्न, जस्तै अर्को चाहिँ शरीरमा चाहिँ नि 81 के अरे चोटपटक बेसरी लाग्यो भने 81 रगतको मेन हाम्रो नसा पनि चुडिन्छ, चुन्यो भने एकैचोटिमा हार्टै बन्द हुन सक्छ। भनेपछि एउटा सुत्दा सुत्दै मरिन्छ भनेर एउटा वर्ड छ क्या, सडन कार्डियक डेथ भन्छ, कार्डियक एरेस्ट। कोही मान्छेलाई टिभी हेर्दा हेर्दै अथवा बस्दा बस्दै 81 ढलिहाल्नुहुन्छ, केही हुँदैन, ढलिहाल्यो, पेसेन्ट छैन। त्यसलाई के भन्छौँ हामी भने अब 81 हार्टै बन्द भयो। अब त्यो कस्तो मान्छेलाई हुन्छ भनेदेखि अहिलेसम्मको त्यही मैले भने त्यो रिस्कहरू भयो, अझ पनि कुरा धेरै रिसर्चहरू आउँदैछन्, धेरै पत्ता लगाउनै बाँकी छ। तर अहिलेसम्म भएको अनुसारमा भन्दाखेरि चाहिँ त्यो साइलेन्ट हार्ट एट्याक कसैले केही छैन, डायबिटिज प्रेसर सेसर छैन, सबै राम्रो छ, अथवा यो रोग भए पनि सबै कन्ट्रोलमा थियो, हिजो भर्खर डाक्टर कहाँ देखाएर गयो र 81 ल खाना खाने बेलामा खाना खाएपछि 81 ढल्यो, छैन बिरामी, र अस्पताल पुर्याएर छैन, केही पनि छैन। यस्तो चाहिँ अब हुन्छ। यसको लागि संसारमा के गरिरहेछ त्यही के भन्न लाग्छ भने हामीले एउटा मुटुको जाँच अथवा हेल्थ चेकअप भनेर भन्छौँ। यस्तोमा कस्तोलाई भन्छ भने त्यही कुरा, जसको घरमा वंशानुगत हार्ट एट्याक भएछ भने त्यो मान्छे, 40 वर्ष भएको मान्छे, केटा मान्छे, महिनावारी बन्द भएको मान्छेलाई हामीले अनिवार्य रूपमा एकचोटि यो रिस्क फ्याक्टरहरू छ नि, रगतको जाँच गरेर, इसिजी गरेर, एक्सरे गरेर हामीले हेर्छौँ कि उहाँहरूलाई रिस्क कति छ। जस्तै बोसो कति भयो, धेरै बोसो भने त्यो रिस्क भयो, थाइरोइडको जाँच गर्छौँ, सुगरको जाँच गर्छौँ, मृगौलाको जाँच गर्छौँ। यसले अलिकति जेनरल चेकअप गरेर हामीलाई थाहा भइहाल्छ कि तपाईँलाई रिस्क छ है। त्यस्तै प्रेसर भएको मान्छेलाई हामीले इको गर्छौँ, इकोबाट पनि हामीले मुटुको भिडियो एक्सरे भन्छौँ, त्योबाट पनि हामी थाहा हुन्छ ए यो पेसेन्टलाई हार्ट एट्याक कति गुणा बढ्न सक्छ, अनि उहाँहरूलाई हामीले चाहिँ सावधानी गराइदिन्छ, हेर्ने तपाईँलाई हुनसक्छ 81 हार्ट एट्याक होला, थाहा पनि पाउनुहुन्न होला भनेर। अनि त्यो हामीले यही संसारमा यही भएर तपाईँको मिडिया मार्फत धन्यवाद दिन चाहन्छौँ तपाईँलाई। हामीले मिडिया मार्फत जनमानसमा हामी पुर्याउँछौँ, विभिन्न मुटु रोगका डाक्टरहरू टिभी मार्फत, त्यसपछि कोही रेडियो मार्फत, हामी त्यसपछि कोही पेसेन्टहरू आउँदाखेरि फ्यामिली काउन्सिलिङ गर्छौँ होइन, बिरामीले हेर्दाखेरि हामी यी कुराहरू भनिराख्छौँ। यसरी गरेर हामी रोक्न कोसिस गरिरहेछौँ हेर्नु। तर पनि अब मान्छेलाई आजको मेरो कुरा यो सुनेर पनि के ख्याल गर्नुहोस् भने समयमै तपाईँहरू केही कुरा लक्षण नदेखेर पनि डाक्टर कहाँ गएर परामर्श लिन चाहिँ जानु।
डाक्टर साहब, अब भने हामी थप तपाईँसँग एउटा अति नै संवेदनशील कुरा जान्न खोज्दैछौँ। जस्तै हार्ट एट्याक आइसकेको कति घन्टाभित्र चाहिँ त्यो सम्बन्धित ठाउँमा पुर्याउन सकियो भने चाहिँ बिरामीले बचाउन सकिन्छ?
साँच्ची नै धेरै राम्रो क्वेसन गर्नुभयो अनिशजी। के हुन्छ भनेदेखि एउटा त मैले अघि भनिहालेँ, एउटा 81 हार्ट एट्याक भएर सडनली हार्टै बन्द भइहाल्छ, त्यो चाहिँ बचाउनै गाह्रो भयो, ढलिहाल्यो त्यही। अर्को कुरा छ भने मिनट्स काउन्ट, सेकेन्ड काउन्ट भन्छ कि सेकेन्डमा सेकेन्ड सेकेन्ड हार्टको मासु मरिरहेको हुन्छ हार्ट एट्याक भएपछि। त्यही भएर जति छिटो लग्यो त्यति नै राम्रो हुन्छ पेसेन्टलाई बचाउनलाई। पेसेन्टलाई बचाउनलाई हामीले कस्तो छ भनेदेखि एउटा बचाएरै मात्रै भएन, विकलाङ्ग गर्नु पनि भएन। त्यो पेसेन्टलाई जति छिटो आयो के हुन्छ भने लङ टर्म 2 वर्ष 4 वर्ष 10 वर्ष बचाउनमा मद्दत गर्छ। अनि अलिकति जति ढिलो आयो पेसेन्ट बाँचे पनि पछि 2 वर्ष 4 वर्ष बचाउन गाह्रो हुन्छ, औषधिको मात्रा बढी हुन्छ, अनावश्यक रूपमा फाइनेन्सियल पैसाहरू बढी लाग्छ। अनि सहज रूपमा भन्दाखेरि 12 घन्टाभित्र हामी भन्छौँ, 12 घन्टा छाती दुखेको 12 घन्टाभित्र जति चाँडो चाँडो आयो त्यति नै फाइदा हुन्छ र पैसा पनि बच्छ। बिरामीको पैसा बच्यो भनेको समाजको बच्यो, समाजको बच्यो भने देशको बच्यो, यो चाहिँ हो। र तैपनि मान्छेलाई 12 घन्टाबाट बढाएर 24 घन्टासम्म पनि हामीले चाहिँ आउनु सक्यो भने हामी त्यसलाई पनि बचाउने कोसिस गर्छौँ। तर एउटा के हुन्छ भने कति बेला आउनुभयो त्यो बेलामा हामीले एउटा प्रेडिक्ट गर्छौँ, हामीले के भन्छौँ भने भविष्यवाणी गर्छौँ, यो पेसेन्टको 2 दिनमा, यो पेसेन्टको 6 घन्टामा, यो पेसेन्टको 3 दिनमा, यो पेसेन्टको 1 वर्षमा, चाहे त्यो स्वर्गमा होस्, चाहे त्यो अमेरिकामा होस्, चाहे त्यो वीरगन्जमा होस्, यो यसको हामीले फलानु पेसेन्टको भविष्यवाणी गर्छ, यसको यति पर्सेन्ट चान्स छ बाँच्ने नबाँच्ने। हेर्नु, चमत्कार जहीँ पनि हुन्छ, तर हामीले किताबबाट पढेको अनुभवबाट बटुलेर हामी चाहिँ भविष्यवाणी गरिदिन्छौँ यसलाई यति पर्सेन्ट चान्स छ। त्यही भएर सठिक रूपमा एन्सर दिँदा जति सक्दो चाँडो आउनुभयो त्यति राम्रो हुन्छ बिरामीको लागि। तर पनि के यसो भन्दाखेरि चाहिँ 12 घन्टाभन्दा कम र नभए 24 घन्टाभित्र।
डाक्टर साहब, पहिला पहिला चाहिँ यो हार्ट एट्याक भइहाल्यो भने यसको लागि चाहिँ वीरगन्जमा उपचार छैन, बाहिर जानुपर्ने, शहीद गङ्गालालले जानुपर्ने अथवा पटना नै जानुपर्ने जस्तो अवस्थाको कुराहरू पनि आउँथे। खासमा यो बाहिर जानुपर्ने हिजोका दिनहरूमा थिए, अहिले चाहिँ वीरगन्जमा यस्ता सेवाहरू के कस्ता छन् र यहाँ चाहिँ के के सेवा विशेष गरी चाहिँ मुटु सम्बन्धी दिँदैछन् र एउटा मुटुलाई स्वस्थ राख्नलाई के के कुराहरूमा ध्यान दिनुपर्छ, यहाँबाट हामी त्यो कुरा पनि जान्न चाहन्छौँ।
ल, धन्यवाद अनिशजी। दुईटा यसलाई डिभाइड गरौँ। पहिला त यसलाई बच्न के के ध्यान दिनुपर्छ त्यो म पछि भन्छु। र यो केही यसको एन्सर दिनुभन्दा पहिला म यही रेडियो सान्वी बाबत के एउटा भूमिका भन्न चाहन्छु भने, हुन त हामीसँग समय कम छ, मिडिया कर्मीहरूसँग मेरो अनुरोध छ, मेरो लोकल गभर्मेन्टसँग अनुरोध छ, मेरो अब सिडिओहरू हुनुभयो, आर्मीको भयो, पुलिस प्रशासन भयो, यसमा के भन्न चाहन्छु र जनमानसमा के भन्न चाहन्छु भनेदेखि अहिलेको हार्ट एट्याक भइहाल्यो भने संसारमै, अमेरिकामा होस् चाहे इङ्ल्यान्डमा होस् चाहे काठमाडौँ होस् चाहे दिल्लीमा होस्, जे उपलब्ध छ उपचार सबै यहीँ वीरगन्जमा भइरहेछ, यो प्रदेश नम्बर 2 मा भइरहेछ। त्यसमा चाहिने यो वीरगन्जमा सबै एभाइलेबल छ। अहिले यो प्रदेश नम्बर 2 मै कि त भरतपुरमा छ कि त काठमाडौँमा छ, सबै भयो उपचार जुन अमेरिकामा छ। त मलाई के भन्न चाहन्छु भनेदेखि मान्छेलाई के भनिरहेछ भने हार्ट एट्याक भयो, गरिब होस् या धनी होस्, के हो के फिलिङ हुन्छ भने ला हार्ट एट्याक भइसक्यो, मलाई यहाँबाट रेफर गरिदिनुहोस् भरतपुर चाहे काठमाडौँ चाहे दिल्ली, त मेरो बिरामी बाँच्छ। यो चाहिँ यो थिङ्किङ, यो सोचाइ एकदमै चेन्ज गर्नु पर्यो। म आजै तपाईँको रेडियो मार्फत के भन्न चाहन्छु भने हामीलाई विश्वासको वातावरण बनाइदिनु पर्यो। आखिरमा जे बिरामी बाँच्यो भने यहीँ बाँच्छ, बाँचेन भने काठमाडौँ पनि बाँच्दैन, अमेरिकामा पनि बाँच्दैन। त्यो खालको उपचार चाहिँ यो अहिले वीरगन्जमा छ। त्यो वीरगन्जमा यो प्रदेश नम्बर 2 मा भइरहेछ सबै उपचार। अब उपचार भन्दाखेरि त्यही भएर कमसेकम हामीमाथि विश्वास गर्नुहोस्, हाम्रो काम हो बचाउने, यो होइन कि अब हामी जानी जाने बाँचेन भने ल फलानु ठाउँमा गएर बाँचिहाल्थ्यो भनेर मिडियाकर्मीले उचालिदिनुहुन्छ, कोही नजिकको मान्छेले उचालिदिनुहुन्छ। प्लिज म 10 हात जोडेर नमस्कार गर्दै आग्रह गर्दैछु कि तपाईँले कुरा बुझ्नुहोस्, के के हुन्छ सबै उपचार हार्ट एट्याकको लागि वीरगन्जमा उपलब्ध छ, जे लेखा हुन्छ त्यही हुन्छ। तर हामी 110% 16 आनामा 20 आना कोसिस गर्छौँ बिरामीलाई बचाउनलाई। अब हार्ट एट्याक पेसेन्ट बचाउनलाई के के उपलब्ध छ वीरगन्जमा भन्छु, के भन्न चाहन्छु, त्यही भएर अघि कुरा गरेँ मैले। चाँडै आउनुभयो 12 घन्टाभित्र भने के हुन्छ भने बिरामीलाई हामीले जाली लगाउन सक्छौँ। जाली लगाउन भनेको स्टेन्ट भन्छ। त्यो स्टेन्ट लगाउन सक्यो भने बिरामी चाहिँ एकदम हार्ट एट्याक बेलैमा 12 घन्टाभित्र आएछ भने तुरुन्त लग्यो, प्राइमेरी PCI भन्छौँ हामीले, पर्क्युटेनियस कोरोनरी इन्टरभेन्सन। त्यो हार्टको नसामा रक्तनलीमा ब्लक छ, त्यसलाई हामी खोलाइदिन्छौँ। हाम्रो कलमको स्प्रिङ जस्तै त्यो चाहिँ जाली हुन्छ कि स्टेन्ट, त्यहाँ गएर चिप्पिक्क चिप्काइदिन्छौँ, त्यो चाहिँ फुकिन्छ। फुकेपछि बिरामी कहिल्यै हार्ट एट्याक नभएको जस्तै हुन्छ, हेर्नु है, एकदम राम्रो भइहाल्छ। त्यो चाहिँ एउटा चाहिँ त्यो हो। तर 12 घन्टापछि आएको छ भने बिरामीको हामी अवस्था हेर्छौँ। एउटा प्रेसरै उठेन, हार्ट फेल भइहाल्यो, पिसाब भइरहेको छैन, स्यासा भइरहेछ, भेन्टिलेटरमा हाल्ने अवस्था भइसक्यो, यो हार्ट रेट शरीरको धड्कन मुटुको ढुकढुकी बढिसक्यो, यत्तिकै पनि बिरामी बचाउन सकेन भनेर जस्तो लाग्छ भने हामी त्यो अवस्थामा पनि 12 घन्टा कटिसकेको छ, यसपछि 24 घन्टा कटिसकेको छ भने पनि हामी बचाउनलाई अन्तिम उपाय चाहिँ क्याथल्याबमा लगेर जाली लगाउने प्रयास गर्छौँ। त्यो चाहिँ भयो। र त्यति बेला हामीले 3टा 4वटा ब्लक भयो भने हामीसँग मुटुको हार्टको सर्जन पनि हुनुहुन्छ हाम्रो चाहिँ नेसनल मेडिकल कलेजमा। त्यही भएर चाहिँ एउटा क्याथल्याब चाहिँ नेसनल मेडिकल कलेजमा छ, एउटा वीरगन्ज हेल्थ केयरमा छ। अहिले अझै पनि 2टा 3टा नारायणी एउटा बयरामा आउने प्रयास भइरहेछ। अहिलेको लागि रनिङ 2 ठाउँमा छ, त्यसमा पनि 24 घन्टा हाम्रो नेसनल मेडिकलमा छ र हामी 2जना मुटुको डाक्टर छौँ।
र यो जुनै बेला पनि हामी लगाउन सक्छौँ हेर्नु है। भनेपछि त्यो एउटा भयो। अर्को, यदि हामीसँग पैसा छैन भनेको बेलामा पनि ल 2-3 दिनपछि पनि पैसा तिर्ने गरी पनि हामीले लगाइदिन सक्छौँ, त्यो भयो। अर्को, यदि 12 घन्टामा मानौँ हामीले चाहिँ एउटा पुवर म्यान, गरिबको जाली भन्छ हामी। गरिबको जाली भनेको यदि वीरगन्ज आउँदा आउँदै 2 घन्टा टाइम लागिरहेछ भने हामीले हाम्रो ड्युटी, हाम्रो चिकित्सकहरू मेडिकल अफिसर हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा छ रगत पातलो गर्ने एउटा इकोस्प्रिन हुन्छ र क्लोपिडोग्रेल, यो 300-300 ग्रामको दिदियो भने यसलाई हामी गरिबको जाली भन्छौँ। 12 घन्टाभित्र यदि औषधि परिहाल्यो भने जाली लगाएको बराबरको यो उपचार हुन्छ धेरै जसोमा। अर्को एउटा के भन्छ इन्जेक्सन हुन्छ एउटा, हामीले त्योभन्दा पनि यसले कडा खाले इन्जेक्सन भन्छौँ, त्यसलाई स्ट्रेप्टोकाइनेज भन्छौँ। त्यो पनि 12 घन्टाभित्र आएको छ भने मात्रै काम गर्छ। हेर्नुहोस्, ठुलो हार्ट एट्याकमा र इसिजीमा एसटी एलिभेसन भन्छौँ, त्यस्तो मान्छेलाई हामीले दिन्छौँ। त्यो पनि पऱ्यो भने त्यो पनि गरिबको जाली बराबर, मध्यम वर्गको जाली बराबर हामी भन्छौँ है त्यो औषधि चाहिँ। भनेपछि त्यो अब कुनै बेला 12 घन्टापछि आयो अथवा सुरुमै आएर पनि यो बाहेकको औषधि हामी छौँ, हामी त्यो सबै औषधिहरू दिएर हामी बचाउने प्रयास गर्छौँ। अर्को कुरा के भयो भनेदेखि तपाईँले जुन भन्नुभयो के के सल्लाह दिन्छौँ, सल्लाह के दिने भनेको यही कुरा हार्ट एट्याक भइसकेपछि मैले त्यही भने एउटा लक्षण हुने बित्तिकै हामीले सबलाई थाहा छ, घर घरमा सिस्टर हुनुहुन्छ, घर घरमा अलिकति मेडिकल सम्बन्धी भाषा जान्ने मान्छे छन्। एउटा इकोस्प्रिन भन्ने छ, एउटा क्लोपिडोग्रेल, केही छैन भने इकोस्प्रिन 4वटा ट्याब्लेट 75 मिलिग्रामको एउटा ट्याब्लेट हुन्छ, खाइहाल्नुहोस्। अमेरिका इङ्ल्यान्डमा पनि यही सिकाएको छ, अलिकति पनि लाग्यो हार्ट एट्याक भइरहेको लक्षण छ भने खाइहाल्नु। त्यो खाएर हार्ट एट्याक यदि थाहा छैन भने त्यसले खासै केही गर्दैन हेर्नु है, त्यही भएर अलिकति लाग्यो भने खाइहाल्ने, यो एउटा अनुभव। र अर्को के भन्न चाहन्छु भने अनावश्यक रूपमा ग्यास्ट्रिकले गर्दा पनि लाग्छ कि हामीलाई हार्ट एट्याक भयो, र मलाई यदि हार्ट एट्याक भएको छ भने तुरन्त हामीलाई 111 अथवा इमर्जेन्सी नम्बरहरू हुन्छ, त्यसमा नम्बरमा भएर छेउकै अस्पतालमा जाने, ठुलै अस्पतालमा जानु, पहिला छेउकै अस्पतालमा जानु, त्यहाँ फर्स्ट एड हुन्छ, प्राथमिक चिकित्सा हुन्छ, उहाँहरूले छेउमा पठाइदिन्छ, ताकि एटलिस्ट 2टा 3टा औषधिहरू सही पनि हुन्छ, ताकि त्यसले धान्न सकोस् मुटुलाई, धेरै अलिक ढिलो नहोस्।
डाक्टर साहब, यतिखेर भने हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा रेडियो सान्भी सुनिरहनुभएका सम्पूर्ण श्रोतालाई यहाँले के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद अनिशजी, मलाई टाइम दिनुभयो। मुटु रोग विशेषज्ञको रूपमा मलाई चाहिँ यस्तो राम्रो टपिक चाहिँ छान्नुभयो जो कोरोना महामारीको बेलामा अलि बढ्दैछ। र म जनमानसलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरू नआत्तिनुहोस्। अहिले यही जसले सुन्नु भएको छैन यो कुरा मेरो सुरुदेखि नै, यो हार्ट एट्याकहरूको लक्षणहरू धेरै जस्तो कारणहरू हुन्छ, भइहाल्ने चाहिँ सबलाई हार्ट एट्याक होला भन्ने छैन। बेलैमा चिकित्सकसँग परामर्श लिनुहोस्, बेलैमा स्वास्थ्य चेकअप गर्नुहोस्। सुगरको, प्रेसरको, थाइरोइडको रोग छ भने दिनौँ गएर बेला बेलामा डाक्टरको भनेअनुसार गएर चेकअप गराउनुहोस्। 2 महिनाको बेलामा 10 महिना नगर्नुहोस् र जाँड रक्सी चुरोट खैनी चाहिँ नखानुहोस्। स्वस्थ जीवनयापन गर्नुहोस्, जस्तै दिनौँ आधी घन्टा हिँड्नुहोस्, आफूलाई मोटो वेट घटाउनुहोस् र यदि भइपरि आयो भने पिर नगर्नुहोस्। तपाईँको छेउछाउमा सबै डाक्टरहरू छन्, उहाँहरूले सक्दो प्रयास गरेर बचाउनुहुन्छ। किनकि यो हार्ट एट्याक भएपछि फ्यामिलीमा र बिरामीलाई पनि म मरिहाल्छु कि भनेर झन् त्यसले गर्दा पनि झन् उल्टो असर पार्छ। त्यही भएर भएको कुरालाई त्यसलाई चाहिँ एकदम हिम्मत राखेर ल डाक्टर साहबहरू सब बिग्रन आउनुहुन्छ, सब काम भइहाल्छ भनेर लानुहोस्। अनावश्यक रूपमा एकैचोटि भयो यहाँ डाक्टर राम्रो गर्दैन, ठग्छन्, पैसा बढी भयो, यताउता भएर तपाईँ हेटौडातिरबाट भरतपुर जानमा बाटैमा अप्रिय घटना घट्न सक्छ। त्यही भएर पहिला लोकल डाक्टरलाई कमसेकम तपाईँहरूले के अरे चान्स दिनुहोस् कि उहाँहरूले तपाईँको जीवन रक्षा गरोस्। धेरै धेरै धन्यवाद।
हस्त, अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीलाई दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकको आजको अङ्कमा हामीले वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर अच्युतानन्द लाल कर्णज्यूसँग कुराकानी गऱ्यौँ।
धन्यवाद जी।
हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै प्रविधिका अनुपसँगै म कार्यक्रम प्रस्तोता अनिश कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज। नमस्कार, शुभरात्रि।